मर्निङ गाइस, I hope तपाईँहरू सन्चै होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ अहिलेको लगभग 6 बजिसक्यो नि। मैले बिहानको 5:30 बजेको त्यो 6 बजेको अलार्म राखेको थिएँ, आज चाहिँ 5:30 बजे उठिरहेँ, किनकि आज निन्द्रा पुग्यो नि त मजाले। हिजो चाहिँ चाँडो सुतेँ नि त 9:30 बजे। सो म चाहिँ अहिले यहाँ आएको छु यो पत्रिका फ्याक्ट्रीतिर नै। घरमा बस्दा बस्दा वाक्कै लाग्यो नि, एकछिन जगिङतिर निस्क्यौँ नि। यस्तो हामीले रोडतिर गरेको चाहिँ नराम्रो रहेछ वाकिङ नै, यस्तो माटोतिर गरेको चाहिँ अलि हामीलाई बेटर बनाउनु रहेछ नि। सो त्यही भएर मैले हिजो चाहिँ भिडियोमा लेखेको थिएँ नि, यस्तो रोड हुँदैन, यस्तो पिच वा यस्तो ढलानको हुँदैन, त्यहाँ चाहिँ गरेको नराम्रो रहेछ नि, किनकि त्यसले चाहिँ हामीलाई त्यो हड्डीलाई हुँदैन, त्यसलाई चाहिँ धेरै प्रेसर दिने रहेछ नि। यसले चाहिँ माटोमा चाहिँ कसरी भयो भने माटो चाहिँ अलिक नरम हुन्छ नि त, हाम्रो नै खुट्टा नरम हुन्छ नि त, अनि त्यही भएर अलि हिँड्नलाई कम्फोर्ट लाग्ने यसमा चाहिँ नि। तर हुन त हो मलाई नि हिँड्न त कम्फोर्ट त माटोमा लाग्छ, त्यति रोडतिर चाहिँ त्यस्तो हिँड्दिनँ नि, प्लस मलाई बानी नै छैन नि त त्यही भएर। तर हिँड्दाखेरि चाहिँ हामी माटोमा हिँडेको राम्रो हो नि। हेर्नु सक्नुहुन्छ पानी पल्ला पल्ला देखिरहेको छ नि। अहिले 6:30 भइसक्यो होला नि, अहिले पानी पर्ने पर्ने देखिरहेको छ नि। यसो छ भने मौसम त्यो 12 लगभग 2 9 10 बजीदेखि चाहिँ 3 4 5 4-5 बजीसम्म घाम लाग्ने, फेरि पानी परेको यस्तो यस्तो मौसम देख्ने होइन। सो अहिले चाहिँ मर्निङ वाक म वाकिङ गर्नु पर्ला नि। मेरो चाहिँ अहिले भर्खर लगभग 311 सब्सक्राइब पुगिसकेको रहेछ नि। सो एकदम खुसी भइरहेको छु। अस्तिसम्म यहाँ आउँदाखेरि यहाँ फोहोर थिएन नि, अहिले चाहिँ फोहोरै फोहोर छ नि। त्यो अस्ति चाहिँ आन्दोलन भएछ काठमाडौँमा। सो त्यहाँ चाहिँ त्यो चाहिँ के को आन्दोलन भने त्यो राजा आउनु पऱ्यो भनेर यताउता आन्दोलन गरेको थियो नि। राजा आएको त राम्रो, अब राजा के भन्नु, अब मलाई राम्रो कुरा भन्न आएन नि। जे होस् अब राजा आउनु त भयो, तर दुर्घटना नि भयो नि त, अलिकति हुन्छ नि त। कोही मान्छे त्यो पुलिसले बन्दुक हानेर त्यो एउटा पत्रकारलाई माऱ्यो नि, प्लस मान्छेहरूको धेरै क्षति पुऱ्याइदियो नि, कसैको उयो लुटपाट गर्दै रहेछ, घरै नै पुरै घर आगो बाल्दै रहेछ, प्लस उनीहरूको भाटभटेनी त्यो तिनकुने कता चाहिँ त्यहाँ नै पुरै। अनि अस्ति म चण्डेश्वरी मन्दिर गएको बाटो त्यही हो नि, साइकल जाने राइट त्यही नै त्यो बाटो। आज चाहिँ पानी पर्ला जस्तो लाग्यो होइन न, मौसम त्यस्तो छ नि। म निस्किदिएँ नि, सो बवाल मजा लाग्यो। आज त्यति साह्रो एक्सर्साइज गरेन, त्यो 30 पुसअप गऱ्यो, प्लस एक राउन्ड चाहिँ रनिङ गऱ्यो नि। आज त्यति साह्रो मलाई जाँगर पनि चलिरहेको छैन, प्लस मुख पनि दुखाएन त, आँखामा फोहोरै देखिरहेको होला नि। बिहान उठ्नु त उठ्यो, अलि जाडोमा, अलि हिजो चाहिँ अलिकति गर्मी नै थियो भनौँ नि, त्यसलाई म हिजो लगभग 5-6 बजे 10तिर त अलिअलि ठिकै थियो। अहिले चाहिँ लास्ट आज चाहिँ के हो के हो चिसो छ नि, चिसो मौसम पनि हेर्नु त्यस्तो छ नि, आज चाहिँ ओभर चिसो छ नि। म चाहिँ त्यहाँ मन्दिर जानु लागेको छु। सो आजको भिडियो चाहिँ यहाँ एन्ड गरेँ। नयाँ हुन्छ भने सब्सक्राइब, सेयर, फलो गरिदिनु। Thank you so much for watching.